पुस 27 र 28 गते काठमाडौँमा विशेष महाधिवेशन गर्ने गरी महाधिवेशन पक्षधर समूहले तयारी तीव्र पारेका छन्। महाधिवेशन व्यवस्थापनका लागि महाधिवेशन पक्षधर समूहले बुधबार पत्रकार सम्मेलन गर्दै 18वटा उपसमिति बनाएर संयोजक तोकेका छन्। कांग्रेस संस्थापन पक्षले बहुमतको आधारमा वैशाखमा नियमित महाधिवेशन गर्ने कार्यतालिका ल्याए पनि दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा पक्षले विशेष महाधिवेशनको प्रक्रिया अघि बढाएका हुन्। बुधबार उनीहरूले विशेष महाधिवेशनको स्वामित्व लिन पार्टी नेतृत्वलाई आग्रह समेत गरेका छन्। महामन्त्री गगन थापाले आफू र अर्का महामन्त्री विश्वप्रकाश शर्मालाई पार्टीभित्रैबाट घेराबन्दी भएको भन्दै अब चुप नबस्ने चेतावनी दिएका छन्। बैठकमा संख्याको बलमा आफूहरूलाई हेपिए पनि बाहिर पार्टी पंक्तिको साथ आफूहरूसँग रहेको थापाको भनाइ छ।
खास गरिकन म र अर्को महामन्त्री विश्वप्रकाश शर्मा दुईजनालाई पार्टीको महामन्त्रीको रूपमा आफ्नो भूमिका निर्वाह गरिरहँदै गर्दा यसलाई कर्नर गर्ने, घेराबन्दी गर्ने, यसका विरुद्ध सबै मिल्ने। त्यसैले मैले आज नेतालाई भनेको छु, यहाँभित्र तपाईँहरू सबै मिलेर मलाई र विश्वप्रकाश शर्मालाई तपाईँले जति घेराबन्दी गरे पनि यो यहाँको घेरा सानो छ, तर पार्टीको साथीहरूको घेरा ठुलो छ, समर्थकको घेरा ठुलो छ, शुभेच्छुकको घेरा ठुलो छ, त्योभन्दा बाहिर अझै आम नागरिकको घेरा ठुलो छ। तपाईँहरू हामीलाई पार्टीको यो साँगुरो घेराबाट झन्झन फराकिलो घेरामा जानका निम्ति बाध्य पार्दै हुनुहुन्छ। किन हामी त्यहाँबाट जिम्मेवारी लिएर यहाँ आएका थियौँ, सबैको प्रत्युत्तर गरेर यहाँ कुरा राख्छौँ, न्यायका लागि लड्छौँ भनेर। तपाईँहरू यहाँभित्र सङ्ख्याको आधारमा दम्म राखेर जसरी घेराबन्दी गर्दै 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 जाँदै हुनुहुन्छ, तपाईँले गरेको घेराबन्दीले व्यक्तिगत रूपमा हामीलाई के फरक पर्ने भयो?
विशेष महाधिवेशनलाई संकल्प सम्मेलनका रूपमा रूपान्तरण गर्न संस्थापन पक्षले पार्टी एकताबद्ध बनाएर जानुपर्छ भन्ने गरी आए विशेष महाधिवेशनलाई एकता र रूपान्तरणको महाधिवेशन अर्थात् संकल्प सम्मेलन गर्नेबारे नेताहरूबीच छलफल समेत भएको थियो। तर संस्थापन पक्षले विशेष महाधिवेशनको औचित्य सकिएको, विशेष महाधिवेशन भेलामा मात्र सीमित हुने बताएपछि इतर पक्षले विशेष महाधिवेशनको अडान छोडेनन्। विधानको धारा 17 को उपधारा 2 मा विशेष महाधिवेशनको अधिकार रहेको भन्दै विधान कार्यान्वयन गरेको उनीहरूको भनाइ छ। विधान त 40%ले विशेष महाधिवेशन माग गर्न सक्ने व्यवस्था गरेको छ, तर आफूहरूले 54%को हस्ताक्षर जुटाएर महाधिवेशन मागेको उनीहरूको तर्क छ। पुस 18 गते बसेको कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा संस्थापन पक्षले बहुमतको बलमा नियमित महाधिवेशनलाई वैशाख 28 गतेदेखि 31 गतेसम्मलाई सारेपछि निर्णयको विपक्षमा रहेका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले भने पुस मसान्तमा नियमित महाधिवेशन नभए जसरी पनि पुस 27देखि 29मा विशेष महाधिवेशन हुने घोषणा गरेका थिए। त्यही अनुसार उनीहरूले विशेष महाधिवेशनको गतिविधि अघि बढाएका छन्। एउटै पार्टीले पुस र वैशाखमा बेग्ला बेग्लै महाधिवेशनको मिति तय गरेपछि पार्टी टुक्रिन सक्ने विश्लेषण भइरहेको छ। 2 दिनसम्म चल्ने विशेष महाधिवेशन भृकुटीमण्डपमा हुने जनाइएको छ। पेस्के बुझाएर यसअघि नै ठाउँ बुक गरिसकेको छ भने महाधिवेशन स्थलको 2 दिनको भाडा करिब 8 लाख रुपैयाँ रहेको छ। महामन्त्री पक्षधरहरूको विशेष महाधिवेशनले पार्टीको नीति र नेतृत्वमा कस्तो फेरबदल ल्याउँछ त्यसको लागि पुस मसान्तसम्म कुर्न पर्ने हुन्छ।